आजबाट इस्वी सम्वतको नयाँ वर्ष 2025 सुरु भएको छ। नयाँ वर्षको अवसरमा नेपाली सहित विश्वभर शुभकामना आदान प्रदान गर्दै विभिन्न कार्यक्रम गरी मनाइएको छ। अंग्रेजी नयाँ वर्षको दिन काठमाडौँमा युवाहरूले 12औं राष्ट्रिय ढाका टोपी दिवस मनाएका छन् भने जनमत पार्टी लगायत मधेसी समुदायले राष्ट्रिय धोती दिवस मनाएका छन्। एक रिपोर्ट।
आजबाट इस्वी सन् 2025 सुरु भएको छ। नेपाली सहित विश्वभरका मानिसहरूले आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्ष मनाएका छन्। ग्रेगोरियन पात्रो अनुसार सन् 2024 को विदाई र नयाँ वर्ष सन् 2025 को स्वागतमा विश्वभर विभिन्न कार्यक्रमहरू आयोजना गरिएका छन्। येशू ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले सुरु गरेकाले यसलाई ग्रेगोरियन पात्रो भन्ने गरिन्छ। इस्वी सम्मतको नयाँ वर्षको अवसरमा नेपालमा पनि शुभकामना आदान प्रदान, सांगीतिक प्रस्तुति लगायतका विभिन्न कार्यक्रमहरू आयोजना भएका छन्। नयाँ वर्ष मनाउन नेपालका पर्यटकीय क्षेत्र काठमाडौँ, पोखरा, नगरकोट, धुलीखेल, चितवनको सौरा लगायतका स्थानहरूमा मानिसहरू भेला भएर नयाँ वर्ष मनाएका छन्। ती स्थानका होटलहरू भरिभराउ रहेका छन्। अंग्रेजी नयाँ वर्षको अवसरमा काठमाडौँको पशुपतिनाथ मन्दिर, जनकपुरको जानकी मन्दिर लगायत देशभरका अन्य मन्दिरहरूमा भक्तजनको भीड लागेको थियो। जनकपुर धाम स्थित जानकी मन्दिरमा भक्तजनहरू अंग्रेजी नयाँ वर्षको स्वागत र वर्षभर राम्रो होस् भन्ने हेतुले जानकी मन्दिरमा पूजापाठका लागि जम्मा भएका थिए। यस्तै विश्वभरका नेताहरूले नयाँ वर्षको शुभकामना दिँदै विश्वमा शान्ति र समृद्धिको कामना गरेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार इस्वी सम्मत 2025 प्रारम्भ भएकोमा सबैमा शुभकामना व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले उदाउँदो सूर्यको तस्बिर राखेर सबैको जीवनमा सुन्दर बिहानीको उदय होस्, नयाँ वर्ष 2025 को हार्दिक शुभकामना लेखेका छन्। त्यस्तै नयाँ वर्षकै दिन देशभर 12औं नेपाली टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। जागरुक युवा अभियान नेपालको आयोजनामा बुधबार काठमाडौँको बसन्तपुरमा एक कार्यक्रम गरी मनाइएको हो। नेपाली टोपी लगाऊ पहिचान जगाऊ भन्ने नारासहित यस वर्ष 12औं नेपाली टोपी दिवस मनाइएको छ। दौरा सुरुवाल, टोपी र गुन्यो चोलालाई तत्कालीन सरकारले राष्ट्रिय पोसाकको सूचीबाट हटाएपछि अभियानले नेपाली टोपी, ढाका टोपी, भातगाउले टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गर्न माग गर्दै नेपाली टोपी दिवस मनाउँदै आएको छ। दिवस मनाउन थालेपछि विवाह, व्रतबन्ध लगायतमा समेत दौरा सुरुवाल, ढाका टोपीको प्रयोग हुन थालेको छ। उनीहरूले ढाका टोपी र भातगौले टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गर्न सरकारसँग माग समेत गरेका छन्। उनीहरूले नेपाली टोपी लगाऊ पहिचान बढाऊ, हाम्रो राष्ट्रिय पहिचान खै विश्वको पहिचान पढाउ, नेपाली पहिचान तोकौ जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। यता युवाहरूले 12औं राष्ट्रिय ढाका टोपी दिवस मनाउँदै गर्दा काठमाडौँको माइतीघर मण्डला, मध्य प्रदेश लगायतमा जनमत पार्टीका नेता कार्यकर्ता लगायत मधेसी समुदायले धोती दिवस मनाएका छन्। राष्ट्रिय धोती दिवसको अवसरमा मधेसी समुदायका नागरिकहरू धोती लगाएर माइतीघर मण्डलामा प्रदर्शन गर्न पुगेका थिए। उनीहरूले धोती हाम्रो शान हो, मधेसीको पहिचान हो, धोती हाम्रो राष्ट्रिय पोसाक हो लगायतका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले नेपालमा धेरै जनजाति भाषाभाषीहरू हुनु कमजोरी नभएको बताए।
आज चाहिँ कुनै एउटा एकल जात जातिको मात्रै वेशभूषा मनाउने दिवस होइन। आज चाहिँ सबैले आफ्नो मौलिक वेशभूषा लगाउने, आफ्नो आफ्नो भाषा बोल्ने त्यो दिवस हो। सबैलाई सम्मान गरौँ भन्नका लागि नै हामीले यो सबैले यहाँ तपाईँले टोपी लगाएको पनि हेर्न सक्नुहुन्छ, धोती लगाएको पनि हेर्न सक्नुहुन्छ, सुरुवाल लगाएको पनि हेर्न सक्नुहुन्छ। यो सबैले लगाएर आफ्नो आफ्नो वेशभूषा लगाएर आफ्नो मौलिक संस्कृतिमा गर्व गर्ने दिवसको रूपमा हामीले मनाएका छौँ।
अध्यक्ष राउतले सबैले सबैको अपनत्व स्वीकार गरेर आफ्नो आफ्नो पोसाक लगाई पोसाक दिवस मनाउनु पर्ने बताए। अरूलाई स्वीकार गर्न नसक्नु पश्चगामी मानसिकता भएको उनको भनाइ छ।